नेकपा एमालेका महासचिव शंकर पोखरेलले देशमा राजनीतिक स्थायित्व र स्थिरता दिन कांग्रेस एमालेको संयुक्त सरकार बनेको बताउनु भएको छ। नेपाल राष्ट्रिय शिक्षक संगठनको 23औं राष्ट्रिय परिषद बैठकलाई आइतबार काठमाडौँमा सम्बोधन गर्दै महासचिव पोखरेलले राजनीतिक परिवर्तनको समयमा जति धेरै राजनीतिक दल भए पनि फरक नपर्ने भए पनि देश बनाउने कुरामा भने धेरैभन्दा बलिया राजनीतिक दल आवश्यक रहेको बताउनुभयो। संयुक्त मोर्चा बनाएर विकासको काम गर्न नसकिने पोखरेलले स्पष्ट पार्नुभयो। विश्वमा कतै पनि संयुक्त मोर्चा बनाएर देश विकासको काम नभएको उहाँले बताउनुभयो। देश विकासको लागि दूरदर्शी नेतृत्व, बलिया राजनीतिक दल र राजनीतिक स्थायित्व आवश्यक पर्ने पोखरेलले स्पष्ट पार्नुभयो। अहिले नेपालमा बलियो राजनीतिक शक्ति बन्नै नसक्ने बताउनुभयो। बलियो राजनीतिक शक्ति नबन्दासम्म देशको विकास हुन नसक्ने पोखरेलले स्पष्ट पार्नुभयो। कमजोरहरूले शासन गरेर देश बन्नेवाला छैन पोखरेलले बताउनुभयो। देश र समुदायको हितका लागि बलिया संगठनको आवश्यक पर्ने उहाँको जिकिर थियो। यही सोचका साथ नयाँ ढंगले अघि बढ्नुपर्ने उहाँको भनाइ छ। यही कुरालाई ध्यानमा राखेर देशका बलिया राजनीतिक दल एक ठाउँमा मिलेर सरकार बनाएको उहाँले स्पष्ट पार्नुभयो। दुईवटा ठूला दल मिलेर स्थायित्वको खोजीमा लागेका छौं उहाँले भन्नुभयो। लोकतन्त्र र स्थायित्वका आधार निर्माणको लागि कांग्रेस र एमाले एक ठाउँमा उभिएको उहाँले बताउनुभयो। त्यो आधार निर्माण हुने बित्तिकै दुईवटा राजनीतिक दल स्वच्छ प्रतिस्पर्धामा उत्रने पोखरेलको भनाइ छ।